हेलो नमस्ते सबैजनालाई। यो भिडियो हेर्नु होला एकचोटि। यो मान्छेले एकदमै दामी काम गरे, एकदमै बबाल काम गरे जस्तो लाग्यो होला है। आजभोलि मान्छेहरू भ्युज र भिडियोको लागि होइन कतिसम्म गिर्न सक्यो के। प्र्याङ्क भिडियो भन्यो होइन, बाटो हिँड्ने मान्छेलाई जे मन लाग्दो त्यही गर्यो, फरक पर्दैन अगाडिको मान्छे कुन माइन्ड स्टेटमा होला होइन, कस्तो ब्याकग्राउन्डको मान्छे होला, कुन स्टेटको मान्छे होला, कुन हेल्थ कन्डिसनको मान्छे होला होइन, मतलब छैन। बस आफ्नो भिडियोको लागि भ्युजको लागि जे मन लाग्दो त्यही गर्ने हो। सबैजनालाई रिक्वेस्ट छ है, प्लिज यो भिडियो फरवार्ड सेयर गरिदिनु है। यति सेयर होस् कि यो घोडामा दिमाग भएको मान्छेको बिच पनि यो भिडियो पुगोस् क्या। कसम भने क्या देख्दै रिस उठ्ने क्या भने, प्र्याङ्क भन्दैमा जे पनि गर्न पाइन्छ भने। अब कोही केटी आइरहेछ, उसलाई हान्न खोजिरहेको छ, त्यो बिचरा बुढो मान्छे होइन, हार्ट एट्याक हुनसक्छ यार, रियल कुरा हो यो। कति मान्छेलाई यो अहिले मैले बोलिरहेको कुरा सुन्दा हाँसो लाग्छ होला होइन, एकाएकी यस्तो कुराहरू हुँदाखेरि कतिलाई हार्ट एट्याक हुन्छ क्या। सबैजनाको हेल्थ कन्डिसन एउटै हुँदैन। अनि यो भिडियो बनाउने मान्छेलाई चाहिँ म यही भन्छु क्या, यो भिडियोमा तिम्रो क्रिएटिभिटी देखिने होइन, तिम्रो क्षमता देखिने होइन, तिमीले लाइफमा सिकेको संस्कार देखिन्छ यो भिडियोमा, क्लियरली देखिन्छ क्या। तिमीले यो पाकिस्तान बङ्गलादेशमा गर्ने प्र्याङ्क भिडियो फलो गरे हो होइन त, तिनीहरूले झापड सापड खाएको भिडियो चाहिँ हेरेको छैन जस्तो लाग्यो क्या। मैले के भन्न खोजेँ बुझ्यो होला होइन। त्यस्तै मान्छे पऱ्यो भने भेट्छौ पनि भाइ तिमीले है। कपी नै गर्ने हो भने राम्रो कुराको नि कपी गर न होइन, राम्रो खालको प्र्याङ्क भिडियोहरू बनाउने पनि धेरै छन् हो, तिनीहरूको कपी गर्ने हो क्या। यो फोकट्या प्र्याङ्क भिडियो बनाउने भन्दै होइन गिद्धले सिनो कुर्या चाहिँ कुरेर यो कमजोर मान्छेहरूलाई दुःख दिने काम चाहिँ नगरेर होइन। पैसा कमाउने भ्युज कमाउने भनेको धेरै अरू पनि तरिका हुन्छन्। अब केही काम नपाएको भए चाहिँ उहाँ हुम्ला जुम्ला उहाँ माथि चुम भ्यालीतिर गएर पुरै चौरे गाई भेडा चराउन गए हुन्छ बरु। गाई सबजनाले यो भिडियो चाहिँ सेयर गर्नु है, सकेसम्म यो मान्छे भाटा पनि पुगोस् होइन, बुद्धि चाहिँ आओस् भनौँ न, यति हो। सबैजनालाई धन्यवाद है।